बाल गायक सचिन परियार यति बेला हस्पिटलबाट डिस्चार्ज भएका छन्। हो दर्शकबिन, आजभन्दा 5 दिन अगाडि हाम्रो टिमले सिकिस्त बिरामी भएका बाल गायक सचिन परियारलाई ग्रिन सिटी हस्पिटलसम्म पुर्याएका थियौँ। ग्रिन सिटी हस्पिटलका सञ्चालक लोकबहादुर टन्डनसँगको सहकार्यमा कुराकानी गरेर हामीले बाल गायक सचिन परियारलाई ग्रिन सिटी हस्पिटल पुर्याएका थियौँ। 5 दिनसम्मको हस्पिटल बसाएपछि आज सचिन बाबु पूर्ण रूपमा निको भएर घर गएका छन्।
नमस्कार।
के छ हजुर?
ठिक छ हजुर। अनि हजुरको?
हजुरलाई सन्चो भयो?
हजुरको के छ भने?
मेरो पनि ठिक छ। हजुरलाई सन्चो भयो अहिले? अनि के भन्नुभयो डाक्टरहरूले? आज त घर जाँदै हुनुहुन्छ क्यारे है?
राम्ररी जाऊ भन्नुहुन्छ।
राम्ररी जाऊ मात्रै भन्नुभयो कि गाउँ चार्दै नहिँड, बिहान बिहान डुल्दै नहिँड भन्नुभयो, के भन्नुभयो त?
त्यही भन्नु,
भन त के के भन्नुभयो डाक्टरहरूले?
राम्ररी बस, बाहिर बाहिर नडुल भनेर भन्नु।
अनि के भएर रहेछ त तिमीलाई?
हजुर,
के भएर रहेछ त? के भयो भन्नुभयो?
के बिरामी भएको रहेछ के तिमीलाई? के भन्नुभयो डाक्टरले?
के बिरामी भएर रहेछ तिमी भने?
ज्वरो आएको।
ए ज्वरो आएको हो।
ज्वरो आएको रहेछ।
औषधि पनि दिनुभयो होला क्यारे है? दिनुभएको छ। अनि के भन्नुहुन्छ त अब हस्पिटलबाट डिस्चार्ज हुनुभयो, के भन्नुहुन्छ हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डन सरलाई?
धन्यवाद अङ्कल भन्छु।
धन्यवाद अङ्कल भन्नुहुन्छ।
दर्शकबिन, सचिनको विषयमा धेरै टिका टिप्पणी हुने गर्छ। उनका बुवा तेजेन्द्र परियार र उनकी सौतानी आमा र उनकी आमाहरूको बिचको आन्तरिक द्वन्द्वका कारणले त्यो एउटा निर्दोष बच्चा घरको बेडमै बिरामी भएर छटपटाइरहेको दृश्य हामीले देख्न नसकेपछि हामीले उनलाई हस्पिटल लिएर गएका थियौँ। यद्यपि यहाँ हामीलाई पनि धेरै मात्रामा नकारात्मक कमेन्टहरू गरिरहनु भएको छ, तर वास्तविकता के हो भने सचिन परियार घरको बेडमै औषधि नपाएर छटपटाइरहनुभन्दा कुनै एउटा हस्पिटलसँग सहकार्य गरेर उसको उपचार हुन्छ भने किन नगर्ने त भनेर हाम्रो टिम मिलेर सचिनलाई ग्रिन सिटी हस्पिटलसम्म पुर्याएका थियौँ। ग्रिन सिटी हस्पिटल पुर्याउँदा पनि सचिन परियारलाई भेट्न उनका बुवा तेजेन्द्र परियार आएनन्। उनी आफ्नै अस्वस्थ कारण बताउँदै उनलाई सचिनलाई भेट्न नआएका हुन् अथवा उनी अरू नै कारणले नआएका हुन्, त्यो सचिनका बुवा नै जानुन्। तर यसपालि भने हस्पिटलमा सचिनलाई हेर्नको लागि सचिनकी कान्छी आमा स्वयं बसिन्। 5 दिनसम्म उनी हस्पिटल बसेर सचिनको रेखदेख राम्रैसँग गरिन् र आज सचिनलाई स्वस्थ बनाएर उनले घरसम्म लिएर गएकी छिन्। दर्शकबिन, तेजेन्द्र परियार भन्ने बित्तिकै सबैजनाले भन्छन् सहयोग लिएर चाहिँ यसले छोराको उपचारमा आएको सहयोगको पैसा पनि खायो भनेर विभिन्न आरोपहरू पनि आउने गरेका छन्। त्यसै हुनाले यसपालि हामीले एउटा कुरा डिसिजन गऱ्यौँ, यो पालि सचिनको सहयोगको लागि कतैबाट पनि पैसा नउठाउने भनेर हामीले कुनै भिडियोमा पनि सचिन बिरामी छ, सचिनको लागि सहयोग गरिदिनु होला भनेर बिन्ती गरेनौँ। यो पालि ग्रिन सिटी हस्पिटलले सचिन परियारलाई निःशुल्क रूपमा उपचार गरेको छ र आगामी दिनमा पनि सचिनको स्वास्थ्य अवस्थामा केही गडबडी भयो भने ग्रिन सिटी हस्पिटलले सचिनलाई निःशुल्क रूपमा उपचार गर्ने पनि सिटी हस्पिटलका सञ्चालक लोकबहादुर टन्डनसँगको हामीले गरेको कुराकानीमा उहाँले भन्नुभएको छ, सचिनको आगामी दिनमा पनि सामान्य बिरामी हुँदाखेरि अन्त लिएर जानु पर्दैन, ग्रिन सिटी हस्पिटलमै ल्याउनु भयो भने म सचिनको निःशुल्क रूपमा उपचार गर्छु भन्नुभएको छ। यद्यपि सचिन परियार अब उसका बुवासँग बस्छन्, आमासँग बस्छन् अथवा अन्य कुनै स्पोन्सर पाइएर स्कुलतिर बस्छन् भन्ने, कुनै स्कुलको होस्टेलमा गएर बस्छन् भन्ने कुरा अझैसम्म नै फाइनल भइसकेको छैन। सचिनका बुवा भन्छन्, सचिनका बुवा तेजेन्द्र भन्छन् सचिनलाई अब उसकी आमा ठाउँमा पठाइदिन्छु। सचिनकी आमा भन्छन्, सचिनको जन्मदिने आमा भन्छन् अब म सचिनलाई लिएर आउँदिनँ। उनीहरू पारिवारिक आन्तरिक द्वन्द्वका कारण सचिन परियार अझै व्यवहारिक हुने अवस्था आएको छ। दर्शकबिन।
नमस्कार।
के छ हजुर?
ठिक छ हजुर। अनि हजुरको?
हजुरलाई सन्चो भयो?
हजुरको के छ भने?
मेरो पनि ठिक छ। हजुरलाई सन्चो भयो अहिले? अनि के भन्नुभयो डाक्टरहरूले? आज त घर जाँदै हुनुहुन्छ क्यारे है?
राम्ररी जाऊ भन्नुहुन्छ।
राम्ररी जाऊ मात्रै भन्नुभयो कि गाउँ चार्दै नहिँड, बिहान बिहान डुल्दै नहिँड भन्नुभयो, के भन्नुभयो त?
त्यही भन्नु,
भन त के के भन्नुभयो डाक्टरहरूले?
राम्ररी बस, बाहिर बाहिर नडुल भनेर भन्नु।
अनि के भएर रहेछ त तिमीलाई?
हजुर,
के भएर रहेछ त? के भयो भन्नुभयो?
के बिरामी भएको रहेछ के तिमीलाई? के भन्नुभयो डाक्टरले?
के बिरामी भएर रहेछ तिमी भने?
ज्वरो आएको।
ए ज्वरो आएको हो।
ज्वरो आएको रहेछ।
औषधि पनि दिनुभयो होला क्यारे है? दिनुभएको छ। अनि के भन्नुहुन्छ त अब हस्पिटलबाट डिस्चार्ज हुनुभयो, के भन्नुहुन्छ हस्पिटलको चेयरम्यान लोकबहादुर टन्डन सरलाई?
धन्यवाद अङ्कल भन्छु।
धन्यवाद अङ्कल भन्नुहुन्छ। अब के अब गीत गाउन सक्ने हुनुभयो भने तपाईँ पहिलाको जस्तै भए है?
भए
अब चाहिँ चिसो चिसोमा बिहान बिहान डुल्ने, लखर लखर हिँड्ने गर्ने कि नगर्ने त अब?
हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
हजुर कसम फेरि डुल्या देखियो भने क्या नि त नि
पिट्ने।
डुल्दैन त।
डुल्दैन। अनि घरमा चाबी लाएर हिँड्ने कि नहिँड्ने त बुवा आमालाई चेक उ गरेर
के के खायौ त हस्पिटलमा?
हजुर,
हस्पिटलमा यता हेर न, ध्यानको त हस्पिटलमा के के खायो?
अनार, अनार,
अनि अरू के के खायौ?
हटाउनु त।
काजु खायो कि खाएन?
अन्डा,
अन्डा, काजु, अनि अरू के के खायो?
बदाम
हो, ओके। ल त्यसो भए
अब स्कुल जान मन छ कि छैन त? अब लखर लखर डुल्दै हिँड्ने हो कि भोलिदेखि अब स्कुल पनि जाने हो त?
छ। भोलिदेखि स्कुल जाने,
जाने? कसरी जाने रे स्कुल तपाईँ?
ड्रेस लाएर
अँ
जुत्ता मोजा लाएर जाने।
हजुर अँ जाने। ए अनि के भन्नुहुन्छ त अब धेरैले तपाईँले हेरिरहनु भएको छ, एउटा गीत गाइदिनु त, धेरै दर्शकहरूले हेरिरहनु भएको छ अहिले।
ल अब एउटा
ए सुतम सानो रक्षी प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै बामरी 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 म भोलि गइहाल्छु सेरामरी।
ल
आहा कति राम्रो गीत गाउन त बिर्से छैन नि होइन हस्पिटल बस्दा? छैन, झन् धेरै फुरेखा गीत हो। के के भन्नुभयो तपाईँलाई भेट्न आउने धेरै आमा बुवाले बिस्कुट कसैले पैसा दिनुभयो है, के भन्छन् ती भेट्न आउने मान्छेहरूले?
राम्ररी सन्चो भए तिमी बिरामी हैछौ भन्।
अँ अँ हो र,
अनि हातै हातमा पैसा पैसा बोकिरहनु भएको त दिनुभयो क्या हस्पिटलमा आउनेहरूले, भेट्न आउनेहरूले हो?
ए अँ,
कति दिनुभयो?
खै देखाउ त कति दिनुभयो?
ओखो त
गोजी भरियो जस्तो छ सचिनको पैसै पैसाले।
ओखो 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 ओखो।
हो र,
यति
खै अरू पनि त्यति हो जम्मा, अरू छैन?
ल
मम्मीसँग छ।
ए अब राम्रोसँग पढ्ने, लखर लखर नडुल्ने, बुवा मम्मीले भने मान्ने, औषधि खाने, चिसो तातो चिसो नखाने, तातो तातो मात्रै खाने है त।
औषधि खाने है। ल भाउजूसँग भएर घर जाँदैछौँ र जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र पक्कै पनि सचिन निको हुनुपर्छ भनेर धेरैले चाहना पनि गरिराख्नु भएको थियो। आज पुरा भएको छ र सचिन ट्याक्सी चढेर घर जाँदै हुनुहुन्छ। पक्कै पनि यो तपाईँहरूकै सफलता र तपाईँहरूले नै गर्दाखेरि चाहिँ आज सचिन सफल भएर स्वस्थ भएर चाहिँ घर जाँदै हुनुहुन्छ। जुन दृश्य हामी ग्रिन सिटी हस्पिटलको यो प्राङ्गणबाट देखाइरहेका छौँ। पक्कै पनि आदरणीय व्यक्तित्व लोकबहादुर टन्डन सरलाई हामीले धन्यवाद दिनै पर्छ र उहाँकै कारणले गर्दा आज सचिन मजाले निको भएर जाँदैछन् र यसरी ट्याक्सीमा सरलाई धन्यवाद दिनुपर्ने।
के भन्नुहुन्छ दर्शकहरूलाई?
ठिकै छ, अब टन्डन सरले गर्दा छोरालाई सन्चो गराउन
धन्यवाद।
धन्यवाद।
सफलता भयो, त्यति
हजुर
ओके ल
नै।
त्यति भन्नुहुन्छ। हस्पिटलको लामो बसाइले बिचरा एकदमै धेरै बिरामी पनि हुनुभएको छ।
हजुर।
सचिनको मम्मी उहाँलाई पनि ज्वरो आएको थियो र सचिनको बाबा तेजेन्द्रजी पनि ज्वरोले बिरामी भएको कारणले गर्दा छोरालाई भेट्न आउन पाउनु भएन। यद्यपि उहाँहरू आज पूर्ण रूपमा मजाले निको भएर गइसक्नु भएको छ। औषधिहरू झोलाभरि बोक्नु भएको छ। झोलाहरू सबै हाल्नुभयो।
हजुर।
ल सचिन अलि यता आऊ त बाबु, ल ल अलि यता आउनु पर्यो।
हजुर, केलाई चोर
ल ल अब राम्रोसँग घर जाने है त है।
ल।
अरू केही छ दर्शकहरूलाई भन्नुपर्ने? धेरैले चाहिँ एकदमै निको भएकोमा ग्रिन सिटीलाई धन्यवाद भन्नुभएको थियो। अरू केही छ तपाईँले भन्नुपर्ने? छन्? केही छैनन्? ल बाई।